Under the boughs where the shadows play, the wind hums songs.
Hey guys, good morning है, गुड मर्निङ फ्रम पोखरा। हामी पृथ्वी चोकमा छौँ है। ठ्याक्कै पृथ्वी चोक हाम्रो लेफ्टबाट गयो भने काठमाडौँ गइन्छ भनेपछि हामी स्ट्रेट जाँदैछौँ है पाल्पाको लागि। राइट टु पाल्पा, पाल्पा रानीकोट हुँदै तानसेन हुँदै होइन, रानीकोट हुँदै तानसेन पुग्छौँ। ल, यो बाटोको चाहिँ रुट चाहिँ यता छ है, यो ठ्याक्कै ड्याम साइड होइन, अनि डेभिड फाल्स हुँदै जान्छौँ है त। ल गाइस, पुरानो एयरपोर्ट है यो चाहिँ, अहिले चाहिँ चलेको छैन, सेनाको प्लेन मात्रै ल्यान्ड हुन्छ यहाँ। हामी स्ट्रेट है, लेफ्टबाट यहाँबाट भित्र गयो भने मुस्ताङ चोक हुँदै लेफ्ट साइड पुगिन्छ होइन। अब हामी ड्याम साइड है, dam side, dam side, welcome to dam side party Padili. पोखराका रोडहरू चाहिँ बवाल छन् क्या, काठमाडौँको जस्ता खाल्डाखुल्डी छैनन्। पहिला अहिले काठमाडौँमा पनि दामी छ बालेन आएदेखि होइन। पहिला बालेन आउनुभन्दा पहिला त कचाक मचाक बनाएको नि भयो, अर्का फोहोरहरू चाहिँ त्यहीँ छन्। अनि लगायत यो चाहिँ बिरौटा चोक है, बिरौटा चोक, तमु हिवल चोक, तमु हिवल चोक पनि भन्दो रहेछ यसलाई होइन। अब हामी यताउता दायाँ बायाँ केही नगरिकन हामी स्ट्रेट लाग्छौँ, स्ट्रेट। पोखरा 17 बिरौटा, बिरौटा, बिरौटा। यतातिर पनि बवाल छ नि सहर त। बिरौटा भनेको अब हामी पोखरा ड्याम साइडतिर जाँदैछौँ है। छैन त दामी पोखराको बिरौटा सहर, बवाल हो बवाल। लगायत डेभिड फाल्स है, डेभिड फाल्स पोखरा फेवातालको पानी डेभिड फाल्समा खस्छ कि, अनि डेभिड फाल्सबाट खसेको पानी चाहिँ यो उसमा क्या, यहीँबाट हो, यही है डेभिड फाल्स भनेको। यी पाताले छाङ्गो डेभिड फाल्स यही हो है। यहाँबाट यता डेभिड फाल्स भनेपछि हाम्रो लेफ्ट साइडमा चाहिँ गुप्तेश्वर गुफा छ है। यो डेभिड फाल्समा खसेको पानी चाहिँ गुप्तेश्वर गुफामा खसेको देखिन्छ होइन। अनि गुप्तेश्वर गुफाबाट तल गयो भनेपछि चाहिँ सेती नदी चाहिँ खुलेर जान्छ क्या, ओपन वाइड। लगायत माथि पुम्दीकोट छ होइन। अब पुम्दीकोट जाने बाटो चाहिँ यहाँबाट है, यो हाम्रो राइटबाट माथि गयो भनेपछि पुम्दीकोट गइन्छ होइन। ए म एकचोटि गइसकेको छु, अब जाँदिनँ, म लागेँ स्याङ्जातिर। स्याङ्जा, स्याङ्जालीलाई नभन जाली तिम्रो पनि है। छोरेपाटन पोखरा, छोरेपाटन पोखरा, कालीमाटी, कालीमाटी रे गाइस। अब यता स्याङ्जा जाने बुटोलसम्म नै जाने हो यो बाटो होइन। पुरै जिन्ज्याको यस्तो नागबेली हो यतातिरको बाटो त। बाटो चाहिँ कस्तो छ होइन, तर लास्ट जिन्ज्याको बाटो हो क्या यो चाहिँ, सोलो मौसममा जाने हो, बालै खराएर। बाटो त यस्तो हो कि पुरै जिन्ज्याको। लगायत यहाँबाट चाहिँ स्याङ्जा 30 किलोमिटर छ है। फोहोर फाल्न निषेध क्षेत्र अरे, फोहोर फाल्न निषेध क्षेत्र भन्छ, भुइँभरि फोहोर छ। 30 किलोमिटर स्याङ्जा वालिङ। बाटो पुरै यस्तै हो कि जस्तो लागिरहेछ। जिन्ज्याक त पुरै जिन्ज्याक हो, तर यत्तिको राम्रो भइदिने भने भइहाल्यो नि। ल यस्तै हो पुरा यो बाटो त। गाइस यो चाहिँ मजुवा बस्ती रे है। यतातिर नि बस्ती त दामी छ होइन, झपक्कै छ कि गाउँभरि नै छ, किन भन्दा यो पोखराको छेउ हो नि त। अनि त्यसले गर्दाखेरि फेरि घाम पनि मजाले घाम लाउने ठाउँ रहेछ क्या यो चाहिँ। ए यस्तो छ यहाँ हाम्रो काठमाडौँको त्यो माथि ऊ छ नि, के अरे उता भक्तपुरदेखि उतापट्टि हो, त्यस्तै देखिँदो रहेछ क्या यो बाटो बस्ती चाहिँ। नगरकोट, काठमाडौँको नगरकोट जस्तो ठाउँ रहेछ। पुम्दी भुम्दी रे, पुम्दीकोट भनेको माथि, यो पुम्दी भुम्दी है गाइस। बाटो चाहिँ चिलफिलै रहेछ यार, दामी ओभरलोडेड यार यहाँसम्म है। यो धेरै पुरानो बाटो हो कि, म एकचोटि यता बुटोलतिर जाने बेलामा त यो बाटो गएको थिएँ कि बसमा। यहाँहरूलाई हार्दिक स्वागत छ स्याङ्जाली सम्पर्क सदनले। ल गाइस, हामीले काँसी छोडेर स्याङ्जातिर आइयो है, प्रवेश गरियो है। KUBIND कुबिन्डे, शुभयात्रा, कास्की सीमा समाप्त। ल ल गाइस, कास्की चाहिँ कुबिन्डेबाट सकिँदैछ है। कुपिन्डे भन्ने ठाउँबाट चाहिँ कास्की र स्याङ्जाको चाहिँ सीमा रहेछ है गाइस। यो कुपिन्डे, कुपिन्डे बजार। ल यत्रो दामी दामी बोर्डहरू पनि रहेछ है। ल स्याङ्जाको पहिलो बजार हो है यो चाहिँ। ल कुपिन्डे भन्ने, कुपिन्डे, कुपिन्डे। फेदी खोला गाउँपालिका कुपिन्डे। सर्केटार रे है केटा हो, स्याङ्जाली सर्केटारको बजार चाहिँ त्यो पुरानो बजार हो नि त, यस्तो छ, त्यही भएर जस्तो छ त्यस्तै अवस्थामा राखेको रहेछ क्या। ए दामी दामी। नमस्ते फेदी खोला बजार रे, स्कल नमस्ते फेदी खोला बजार। यतातिर बजारतिर पोखराको छेउछाउ भए पनि है, यतातिर फाटाफुट्टा घरहरू त देखियो होइन, नत्र भने पुरानै घरहरूलाई चाहिँ जोगाएर राखेर चाहिँ भत्काएर हिँड्छ। ए यता छ है, फेरि शीत पनि पर्दो रहेछ यतातिर राम्रै है। घाम पनि लागिरहेछ नि, तर शीत पनि परिरहेछ यार। ओहो कस्तो शीत पर्दो रहेछ यार, यस्तो शीत परेको ठाउँमा त स्लो मौसममा हिँड्नुपर्छ यार। यो शीत भनेको त हल्का यसमा सिसा पनि हुन्छ, सिसा बनेको हुन्छ क्या पानीलाई, अनि चिप्लिने सम्भव बढी हुन्छ गाइज। के पहाड हो यार यो। ल गाडी बिग्रिएर है। अब चाहिँ बाटो बिग्रिन लागेको जस्तो छ हौ भैरसोडे। ल यो पहाडबाट है बाटो चाहिँ यता यहीँ मात्रै नि बिग्रेको नि हुनसक्छ है गाइस। फेरि यस्तो छ क्या बाटो, यो पहाड, यस्तो पहाडमा त झन् दामी बाटो हुनुपर्ने के, किन भन्दाखेरि तलतिरको बेस एकदम कडा हुन्छ नि त। एनी वे, एनी वे गाइस, यो चाहिँ स्याङ्जाको भालु पहाड भन्ने रहेछ है। ल ए भालु पहाड, मैले कता कता देखेको थिएँ यो भालु पहाड भन्ने यहाँ पो रहेछ यार। ल भालु पहाड भन्ने चाहिँ खतरा रहेछ यार, खतरा खतरा खतरा। गुदी खोला पुल गाइस, गुदी खोला पुल है। सहयात्री पार्टी प्यालेस, ल पार्टी प्यालेस यताउता भराङ मुरुङ रहेछ त यार, यस्तो जङ्गलको बिचमा पनि माथि माथि गाउँ होला नि त। बाटोमा हिँड्ने बेला जङ्गल जस्तो लाग्छ हामीलाई होइन, त्यो यस्तै छेउमै घरहरू हुन्छ क्या, हामीलाई थाहा हुँदैन नि त। यो त बाङखोला बजार रहेछ है, बाङखोला बजार गाइज। म त स्याङ्जा वालिङ अथवा गल्याङ सल्याङ केही होला भनेर सोचिरहेको थिएँ। बाङखोला, सयाङ्जा, स्याङ्जा, बाटखोला पुल। यस राजमार्गको छेउछाउमा नसुनेका नामहरू पनि मजाले छन् क्या, बजारै जस्तो भएर। पुतली बजार स्याङ्जा, प्रगति नगर पुतली बजार, त्यस ठुलै नै रहेछ। स्याङ्जाको पहिलो ठुलो बजार है पोखरातिरबाट आउँदाखेरि। आहा, यो धुपबत्ती नि महँगो बसाउने यहाँको। वाउ, यो त आइफल टावर छ त यार यहाँ त, के हो आइफल टावर। ल गाइज, जाँड खोला रे है यो चाहिँ। ल कस्तो जाँड रहेछ यार, गनाउन नि जाँड जाँड गनायो क्या हो। उनिया चौर रे है यो गाइज, ठाउँको नाम चाहिँ उनिया चौर पुतली बजारै रहेछ है, जाँड खोला। भिरकोट बजार है, भिरकोट, स्याङ्जाको भिरकोट। यो चाहिँ ठ्याक्क आँधी खोलाको छेउमा बसेको बजार रहेछ क्या भिरकोट चाहिँ। सयो बजार पनि दामी दामी रहेछ। यो फेदीमा बसेको बजार है यो चाहिँ, फेदीमा, अरू चाहिँ सबै माथि। अहिले हामी फेदीमा आइसक्यो है गाइस। हामी फाइनल्ली वालिङ बजारमा आइयो है। अरे यो घरमा के हो, पिङ्क कलर मात्रै छ त। ल वालिङ बजारभरि के सबभन्दा ठुल्ठुलो बिल्डिङहरूदेखि लिएर ल हेर्नु न, सब पिङ्क कलरको पिङ्की बजार रहेछ यार यो त यार। है ल हुँदा हुँदा यहाँ यतातिरको वालहरूमा सुद्धा पिङ्क कलर लगाइरह यार, पिङ्की पिङ्की। ल ऊ त्यो अगाडिपट्टिको त्यो ठुलो ठुलो बिल्डिङ सुद्धा पिङ्क कलर लगाइरह यार। होइन केही रास्ता हुनुपर्ने हो यार यहाँ त। ल यो सब पिङ्क कलर। ल ल गाइस, वालिङ 8 मोड स्याङ्जा। ल यो स्याङ्जामा चाहिँ वालिङ बजारमा चाहिँ होइन यो पिङ्क कलर लाउनुको राज चाहिँ के हो होइन मैले बुझिनँ। कसैलाई थाहा छ भने है यो वालिङतिरको केटाहरू कसैलाई थाहा छ भनेपछि होइन यसो कमेन्ट बक्समा लेखाउँदा के रहेछ खासमा। बजारभरिको 80% घरमा चाहिँ पुरै पिङ्क कलर छ क्या। ल हेर्नु न यहाँ सबै क्या टोटल्ली पिङ्क क्या, टोटल्ली क्या पिङ्क पिङ्क कलर है, पिङ्की बजार रहेछ यार। आइ स्याङ्जा वालिङ त, स्याङ्जा वालिङ भन्दा नि यो वालिङ बजारदेखि यतातिरका घरहरू त धेरै जसो यो गाउँतिर पहाडमा भएको पनि भिरतिर भएको घरहरू पनि पुरै पिङ्क कलर क्या, पिङ्की पिङ्की। आँधी खोलाको छेउमा बसेको बजार हो है आँच यो चाहिँ पिङ्की बजार। ल अब स्याङ्जाको वालिङदेखि स्याङ्जा गल्याङसम्म चाहिँ 13-14 किलोमिटर छ। हामी लगाइज हामी गल्याङ नगरपालिकामा छौँ है। गल्याङ बजारमा पुग्नलाई चाहिँ अझ टाइम लाग्छ, 9-10 किलोमिटर छ होला एक्स्ट्रा अझै। ल यस्तो दामी छ है बाटो चाहिँ यहाँ है। यहाँ हाम्रो टक्क तल तल आँधी खोला बगिरहेछ, आँधी खोला यति कञ्चन पानी छ नि यहाँ। तल माथि चाहिँ त्यत्रो वालिङ बजार छ है, तर वालिङ बजारको फोहोर पनि त केही छैन क्या त्यो खोलामा, यस्तो दामी क्लिन छ, क्लिन छ। ल गाइस हामी फाइनल्ली गल्याङ बजार आइयो है। मामाहरूको चेकिङ इन्ट्री चेकिङ। ल गल्याङ बजार चाहिँ यस्तो छ है त, यो डाँडामा बसेको रहेछ है गल्याङ बजार चाहिँ। स्याङ्जाको गल्याङ। यतातिर चाहिँ पिङ्क छ न त छ, फाटाफुट्टा। गल्याङ गल्याङ हेर्नु बजार राम्रै बजार। यो नाम चाहिँ नामै सुने बजार हो क्या यो वालिङ गल्याङ भन्ने होइन, यस नाम चलेको बजार हो यो पनि। आज आइयो, रमाइलै लाग्यो, खुसी नै लाग्यो भनौँ। ल गल्याङ बजार चाहिँ त्यस्तो देखिन्छ यहाँ, एकदम डाँडामा रहेछ, फेरि डाँडामा नि अग्लो अग्लो घर बनाएको यस्तो देखिन्छ है त। ल गाइस हामी अब गल्याङदेखि तल आइसक्यौँ है, 0 किलोमा आइयो यी 0 किलो। अब कस्तो 0 किलो त्यो चाहिँ थाहा भएन मलाई है। गल्याङ नगरपालिका वार्ड नम्बर 2 रे यहाँ है, यस्तो दामी रहेछ ल है। गल्याङ 2 0। यो गल्याङ बजारदेखि होइन तल रामदीसम्म चाहिँ 13-14 किलोमिटर छ भनेपछि यहाँबाट सुनौली चाहिँ 100 किलोमिटर है। ल गाइस कालीगण्डकी नदी हो यो चाहिँ, यस्तो रहेछ उताबाट यता आएको। ऊ त्यो चाहिँ रामदी पुल हो होइन, त्यो रामदी बजार। हामी चाहिँ जाँदैछौँ यस्तो पहाड रहेछ रामदीको छेउमा, बहुत डेन्जर छ रे बाटो। ल गाइस स्याङ्जा जिल्ला सकेर होइन अब हामीले पाल्पा सुरु गऱ्यौँ है त। पाल्पा मामाहरूको चेकिङ रहेछ यहाँ। रामदी भन्ने चाहिँ पाल्पामा पर्दो रहेछ है गाइस, त्यो स्याङ्जामै रहेछ त। अनि के हो कुरो, स्याङ्जा भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको थियो र भनिहालियो है। आखिर यहाँ त स्याङ्जा नै पर्दो रहेछ त यो त। ल रामदी है गाइस, स्याङ्जाको रामदी रहेछ। ल गल्याङ भ्रमण गर्नुभएकोमा धन्यवाद लेखेको छ। रामदी बजार, रामदी पुल, कालीगण्डकी पुल, पोखरा काँसी हार्दिक स्वागत गर्दछौँ सीमा क्षेत्र प्रहरी। ल रामदीको पुल चाहिँ यस्तो छ है यहाँ गाइस, मेन्टेनेन्स गर्नु लाउनु भएको छ। उता अर्को नयाँ बन्दैछ पुल है। आहा यस्तो छ है।
है पहाडको बाटोमा धुलो उडाउँदै होइ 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 यो बाह्रै चोक पहाड काटेर आएको छ बाटो। नाली बेली छ, नाली बेली। यता ओसे परे ठाउँमा त लास्ट चिसो यार, उता घाम परिछ नि पारिपट्टि, यतापट्टि चाहिँ यस्तो चिसो छ। अब 22 किलोमिटर छ है तानसेन यहाँबाट। ल तानसेनको बजार चाहिँ उहाँ माथि है, यो तुयालोले गर्दाखेरि खासै देखिँदैन। यस यो बाटोबाट सिधा माथि पर्छ, सिधै पर्छ क्या। खोरबारी भन्ने ठाउँ है यो चाहिँ, खोरबारी। खोरबारी बाटो चाहिँ पुरानो हो है, तर दामी तरिकाले मजबुत रहेछ क्या बाटो चाहिँ, एकदम चिल्लो छ। ल गाइस हामी फाइनल्ली चिलाङदी भन्ने ठाउँमा आइयो होइन। त्यो रानीमहल जानलाई यताबाट तानसेन यहाँबाट चाहिँ 9 किलोमिटर पर्छ भनेपछि अब हामी यहाँबाट तानसेनतिर नगइकन होइन चिलाङदी भन्ने ठाउँतिर जान्छौँ। ल गाइस यतैतिर रहेछ है बाटो चाहिँ साँगुरो छ होइन, तर राम्रै छ यार बाटो। तानसेन पाल्पा भनेको त्यो हो पर, हामी चाहिँ तानसेन पाल्पासम्म नपुगिकन 9 किलोमिटर जति पर्दो रहेछ यो चिलाङदीबाट। अनि त्यसबाट यतैबाट Rani Mahal, one of the famous historical palace है। रानीमहल 8 किलोमिटर, ए अझ 8 किलोमिटर छ है गाइज योबाट। बाटो चाहिँ एकदम दामी छ होइन। यता तानसेनबाट आउने पनि तानसेनको श्रीनगरबाट नै आउनु रहेछ होइन, अनि यो चिलाङदी भन्ने ठाउँबाट नै आउँदो रहेछ बाटो। अझ 8 किलोमिटर छ है गाइस। गाइस पाल्पाको तानसेनदेखि त माथि तल रानीमहल आउनुलाई त सिधै ओह्रालो रहेछ, कालीगण्डकीमा आउनु पऱ्यो नि त तल। अब यतातिर घाम अस्ताउनु लाग्यो, हल्का जाडो चाहिँ हुन्छ कि जस्तो लागिरहेको है मलाई गाइस। अझ हामी रानीमहल पुग्नलाई 5 किलोमिटर छ है, रानीमहल 5 किलोमिटर। बाटो हेर न बाटो गाइस, सिधै ओह्रालो रहेछ यार। अब उकालो फेरि माथि तानसेन जाने बेलामा फेरि उकालो पर्छ यसका ल रुख जङ्गल, फेरि यतातिर जङ्गल काट्न नपाइने रहेछ यहाँ, यस्तो बाक्लो जङ्गल छ। लाइट बालेर हिँडे लस रिभर काट्छ। ल गाइस यस्तो छ है, सिधै उहाँ तानसेनबाट सिधै ओह्रालो पर्दो रहेछ यो चाहिँ रानीमहल। यो चाहिँ रानीको महल भइहाल्यो। यहाँ चाहिँ चहल पहल चाहिँ बेग्लै रहेछ होइन। ल ठिक छ, अब यसो पार्किङ गरेर अनि हामी पनि हेरिदिउँ नि त। ल गाइस यो चाहिँ रानीमहल है, नेपालको ताजमहल। रामदीबाट छुटेको कालीगण्डकी फेरि यहाँ आएर भेट भयो है। ल ए रानीमहल यस्तो छ, अब हामी भित्र जान्छौँ। यस्तो छ है त। त्यहाँ टिकट लिने रहेछ, टिकट लिने ठाउँ। ल गाइस रानीमहल है, ए यस्तो छ, यस्तो छ, यस्तो छ। ल ए है रानी तेजकुमारी राणाको नाममा बनाएको है, राजा खड्ग शमशेर राणाले बनाएको रानी महल है त। ल गाइस रानी महलको होइन फाइनल लुक चाहिँ यस्तो छ है। सनराइज हुन लागिसक्यो, सनराइज होइन सनसेट हुन लागिसक्यो, यस्तो छ है रानी महल पाल्पा है।
यो चाहिँ कालीगण्डकी हो भइहाल्यो होइन, नेपालको ताजमहल भन्छ कि यसलाई। ल अब यहाँबाट यो तल गयो भनेपछि रामदी पुल है, रामदी। लगाइ हामी रानीमहलबाट फर्क्यौँ है। अब हामी चाहिँ तानसेन जान्छौँ, तानसेन। अब उकालै उकालो हो, 15 मिनट 15 किलोमिटर छ होइन, कति लाग्छ। लगाइ हाम्रो यो राइटबाट गयो भनेपछि यो बाटो चाहिँ रिडी जाँदो रहेछ है। हामी चाहिँ माथि लागि तानसेनतिर है त। अहिले आएकै बाटो हो यो। अब यो बाटो चाहिँ एकदम राम्रो रहेछ कि बाटो चाहिँ। यो त गुल्मी पाल्पा र स्याङ्जाको सङ्गमस्थल छ नि त, तिन मुखे पुल भएको रिडीमा जाने बाटो रहेछ कि यो मेन चाहिँ। गाइस फाइनली हामी कैलाश नगर आइयो है, तानसेनको। कैलाश नगर भनेको टप रहेछ कि टप। ल यस्तो रहेछ है, टावर सावर यतातिर। अब हामी यसो दरबारतिर घुम्छौँ। ल यस्तो छ है तानसेन टप हो यो, तानसेनको टप। जाडो चिसो हावा चल्दो रहेछ, चिसो हावा चल्दो रहेछ, चिसो होइन चिसो। ल पाल्पाको सदरमुकाम तानसेन बजार यस्तो छ है त, यस्तो छ है। दरबार चाहिँ त्यहाँ रहेछ अगाडि, जम्मा बिचमा ठुलो छ है। ल तानसेनको गल्ली गल्ली यस्ता खाना है। ल यतैतिर होला सायद। त्यो नि मजाले पिच भएको क्या, गल्ली गल्ली छ त अनि। ल गाइस यही हो है। ल दरबार चाहिँ यस्तो रहेछ है, भित्रपट्टि गएर हेरिदिउँ न त कस्तो रहेछ। ल सही हो सही हो, यस्तो छ है। यतातिर पार्क, यहाँ के हो यस्तो है। ल गाइस पाल्पा दरबार है यस्तो भयो है। भित्र नि खुली छ 5 बजीसम्म हो, 5 त बज्नु लागिसक्यो है, जान्छ दिन्छ दिँदैन। ल ट्याक्क भित्र छिर्ने बित्तिकै होइन यहाँ तोप रहेछ क्या, तोप एउटा महेन्द्रकाली तोप रे। भित्रपट्टि महेन्द्रको शालिग छ ट्याक्क अगाडिपट्टि है। ल दरबार चाहिँ यस्तो छ है। पहिला एकचोटि माओवादीले जलाएको दरबार हो यो, अनि फेरि अहिले रिनोभेसन गरेर टक्क बनाएर छ। जनरल प्रताप शमशेर जवाहर अरे है यो। यस्ता पुराना पुराना उहरू राखेको रहेछ क्या फोटाहरू। यो चाहिँ थारू है, थारू राजा दङ्गी शरणम रे, थारू कक्षमा यस्तो छ। तलतिर मगर कक्ष रहेछ है। ल यहाँ फेरि विवाह कक्ष रहेछ है त। बाहुन बाजा एउटा, अनि दुला दुलै एउटा गाई पनि छ है। ऊ सेम के फेरि बाजा पनि बजाइराख्दा रहेछ नि यहाँ। ल पाल्पाको दरबारबाट है ऊ माथि तानसेन लेखेको देखिँदो रहेछ। ल ल तानसेन बजार यस्तो छ है।